अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको प्राविधिक सहयोग र लायन्स क्लब अफ काठमाडौँको सहकार्यमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्ना चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको फाउन्डेसनले रक्तदान नै जीवन दान हो भन्ने फाउन्डेसनका संस्थापक श्रद्धेय चङइन गुरुमाको सदिच्छा बमोजिम रक्तदान कार्यक्रमको आयोजना गरेको हो। फाउन्डेसनले कोही पनि रगतको अभावमा रहन नपरोस् भन्ने हेतुले प्रत्येक महिनाको 27 तारिकको दिन रक्तदान कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा शुक्रबार नियमित रूपमा सञ्चालन गर्दै आइरहेको नि:शुल्क स्वास्थ्य शिविर सहित रक्तदान कार्यक्रमको आयोजना गरेको हो।
यो चुजी फाउन्डेसनबाट चाहिँ आयोजना गरेको कार्यक्रममा यहाँ म सहभागिता भइरहेको छु र हामीले चाहिँ उहाँहरूले चाहिँ धेरै नै हेल्प गर्नुभएको छ। यहाँबाट दिएको ब्लडले चाहिँ धेरै बिरामीहरूको ज्यान बचिरहेको छ। यहाँभन्दा पहिला हाम्रो भदौको 23 र 24 गतेको त्यत्रो आन्दोलनमा पनि हामीले रातभरि खटिएर पनि हामीले blood collection, maximum blood collection गरेर हामीले धेरै नै जेनजी युवाहरूको ज्यान बचाएका छौँ। र अब यो फाउन्डेसनलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँबाट निरन्तर महिनामा एकचोटि त्यो ब्लड डोनेसन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद त्यो चुजी फाउन्डेसनलाई भन्न चाहन्छु।
म मुटुको होइन, दबाई किन्नै नसकेको भएर दबाई कहीँबाट नि किन्नु अलि महँगो पर्ने, अब आर्थिक अब यस्तै हो, कमजोरी छ, त्यही भएर अपाङ्ग पनि छ, त्यो हिसाबले गरेर मैले दबाई किन्न नसकेर यता यहाँ आएको। हजुर, दबाई एकदम राम्रो पाइरहेको छ, हजुर राम्रो छ। जे होस् मलाई यहाँ आएर धेरै राम्रो छ। दबाई अब पाउनुभएको मलाई धेरै राम्रो खुसी लागेको छ। हजुरहरूलाई पनि सबैलाई धन्यवाद।
गुरुआमाले जुन सोचले अथवा जुन शिक्षाको लागि यो संस्थाको अफिस यहाँ राखिएको छ अथवा स्वास्थ्य शिविर राखिएको छ, त्यो भनेको चाहिँ दुःखको निवारणको लागि। दुःखको भनेको एउटा दुःखको कारण चाहिँ बिरामी हुनु, रोग हुनु भयो भने अरू दुःखका कारणहरू अरू पनि हुनसक्छ। जस्तै सायद घरमा अरू केही समस्या हुन सक्ला अथवा खानपिन गर्न नसकेला अथवा उहाँहरूले खानपिन के गर्ने के नगर्ने त्यो नबुझेको अथवा घरमा परिवारको केही कारणहरूले त्यो दुःख भोगिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै अब आउने महिनाहरूमा चाहिँ जुन आइराख्ने बिरामीहरूको चाहिँ हामी घर घरै गएर उहाँहरूको दुःख के छ त, के कारणले चाहिँ उहाँहरूलाई यो रोगले च्यापिरहेको छ त अथवा दुःखले च्यापिरहेको छ त, ती चिजहरूलाई बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै अनि हाम्रो यो संस्थाको जुन त्यो चारवटा मिसनहरू अथवा आठवटा फुट स्टेपहरू चाहिँ बिस्तारै बिस्तारै उहाँहरूलाई पनि बुझाउँदै लग्ने र उहाँहरूलाई त्यो स्वास्थ्य लाभ सँगसँगै उहाँहरूको दुःखबाट मुक्त गराउने, परिवारलाई पनि त्यस्तै गर्ने र बिस्तारै बिस्तारै समाजमा पनि दुःखरूपी अब रोग भनौँ अथवा अरू अज्ञानता भनौँ, ती चिजहरूलाई बिस्तारै बिस्तारै हटाउने चाहिँ अब आउने महिनादेखि चाहिँ सुरु गर्ने भनेर चाहिँ हामीले कार्यक्रमको प्लानिङहरू चाहिँ सुरु गरेका छौँ।
आर्थिक र स्वास्थ्य क्षेत्रमा पहुँचविहीन रहेका समुदायका मानिसहरूको जीवन स्तर उकास्नमा सहयोग पुग्ने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रममा 25 भन्दा बढीद्वारा रक्तदान गरिएको छ। विगत 11 महिनादेखि प्रत्येक हप्ता नि:शुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको फाउन्डेसनले अहिले आफ्ना चार लक्ष्यहरू अन्तर्गत शिक्षा सहितको नि:शुल्क स्वास्थ्य सेवामा रक्तदानलाई समावेश गरेको छ। आगामी दिनहरूमा पनि रक्तदान कार्यक्रमलाई निरन्तरता दिएर बिरामीहरूलाई रगत अभावबाट मुक्त गराउने फाउन्डेसनको लक्ष्य रहेको छ।